नमस्कार, म अधिवक्ता सागर सरगम छेम्जङ। आजको यस भिडियोमा नेपालमा सम्बन्ध विच्छेदपछि नाबालक छोराछोरी कसको जिम्मामा हुन्छ भन्ने विषयमा छलफल गर्नेछौँ। बाबुआमाको सम्बन्ध विच्छेदपछि नाबालक सन्तान कसको जिम्मामा रहन्छ भन्ने सबैभन्दा धेरै सोधिने क्वेसन पनि हो। त्यसैले आज यही क्वेसनको आधारमा यो भिडियो तयार गरेका छौँ। मुलुकी देवानी संहिता 2074को दफा 115मा सम्बन्ध विच्छेदपछि नाबालक सन्तानहरू कसको जिम्मामा रहने भन्ने विषयमा उल्लेख भएको पाइन्छ। यस दफा अनुसार बाबुआमाको सम्बन्ध विच्छेद हुँदाको बखत नाबालक सन्तानको जिम्मा लिने सन्दर्भमा छुट्टै सहमति भएको छ भने सो अनुसार हुने व्यवस्था रहेको छ। यस्तो विशेष सम्झौता भएकोमा बाहेक 5 वर्षभन्दा कम उमेरको नाबालक भए सो नाबालक आमाको जिम्मामा रहने व्यवस्था रहेको छ। यस्तो विशेष सम्झौता भएको अवस्था बाहेक 5 वर्ष उमेर पुरा नभएको नाबालक भए आमाको जिम्मामा रहने व्यवस्था रहेको छ। त्यस्तै 5 वर्ष वा सोभन्दा माथि र 10 वर्ष उमेर पुरा नभएको नाबालक भए बाबुको जिम्मामा रहने व्यवस्था रहेको छ र 10 वर्ष उमेर पुरा गरेको नाबालक भए निजले बाबु वा आमा जसको जिम्मामा रहने मन्जुर गरेको छ उसँग रहने व्यवस्था रहेको छ। यसरी नाबालक बच्चाका आमा वा बाबुले जिम्मा लिए तापनि जिम्मा नलिएका आमा वा बाबुले नाबालक बच्चाको प्रतिकूल नहुने गरी उपयुक्त समयमा भेटघाट गर्न पाउने व्यवस्था रहेको छ।